प्रणाम जी।
अरे हजुर नमस्कार, हजुर नमस्कार मात्रै कहाँ हजुर, हजुरलाई जदौ पनि छ, प्रणाम पनि छ, फ्याफुला पनि छ, तरेमम पनि छ, अस्सलाम वालेकुम, अस्सलाम वालेकुम हजुर, वालेकुम सलाम, हजुरहरूको तर्फबाट वालेकुम सलाम पनि छ हजुर। र हजुर जजोलप्पा सबै छ हजुरहरूलाई हाम्रो कोटी कोटी नमन छ हजुर। भगवान पशुपतिनाथ, मा सरस्वती, मा नाट्येश्वरी बजरङबलीको आशीर्वाद हजुर। आज बडा खुस भएको छु हजुर। तपाईहरूले लाग्छ होला हाम्रो यो अहिले यो आँखा अलिकति निदाउरो हजुर, अनुहार पनि अब कालो मान्छे झन् कालो देख्नु भएको होला, के गर्ने हजुर। राति यो फुटबल हेर्छु हजुर, यो वर्ल्ड कप चलेको छ, फुटबल हेर्छु हजुर, कुनै पनि गेम मा कसम हजुर, मा कसम अहिलेसम्म छुट्याएको छैन हजुर, सबै गेम हेर्छु। फुटबल भनेपछि हामी त्यस्तो फ्यान छु कि त्यस्तो फ्यान छु कि हजुर, यो सिलिङवाला फ्यान होइन टेबलवाला फ्यान छु फुटबलको हजुर। त्यही भएर हजुर यो आँखा यस्तो भए चाहिँ माइन्ड नगर्नु हजुर। यो के वर्ल्ड कप चलिरहेको छ, महासङ्ग्राम, विश्वको च्याम्पियन 32वटा देशको महासङ्ग्राम चलिरहेछ, यो गेम हेरिरहेको छु हजुर। तर हजुर योभन्दा पनि आज यो जोगिन्दर पानवालालाई एउटा खुसको कुरो हजुर, आज यो हाम्रो सानो कटघेरामा, यो सानो हाम्रो जोगिन्दरको मन्दिरमा, यो जोगिन्दरको पान पसलमा हजुर आज एकजना सेलिब्रेटी आउनुभएछ। उहाँ सेलिब्रेटी मात्रै होइन हजुर, चेलीबेटी पनि हुनुहुन्छ हजुर। उहाँ लोकप्रिय गायिका हुनुहुन्छ, उहाँ हिमालको गायिका हुनुहुन्छ, पहाडको गायिका हुनुहुन्छ, मधेस तराईको गायिका हुनुहुन्छ, मेचीको गायिका हुनुहुन्छ, महाकालीको गायिका हुनुहुन्छ, देशको मट्टीको गायिका हुनुहुन्छ, प्रकृतिले समेत उहाँको गीत सुनेको छ। त्यस्तो कण्ठ कर्णप्रिय गीतको धनी, स्वरकी धनी, लोकप्रिय गायिका आउनुभएछ। उहाँ को हुनुहुन्छ हजुर? हजुरले मन मस्तिष्क घुमाउँदै गर्नुहोस्, पापी पेटको सवाल छ, दुईटा रोटी र यति अचारको लागि हजुर एउटा सानो ब्रेक लिन्छु।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, आज हाम्रो यो पान दोकानमा तिनै चर्चित गायिका, लोकप्रिय गायिका रजिना रिमाल आउनु भएको छ, उहाँलाई नमन गर्न चाहन्छु हजुर।
Thank you so much दाई।
बहिनी आराम हुनुहुन्छ?
हजुर, अहिले अलिकति आवाजले थाहा भइरह होला, हल्का अब स्वास्थ्यमा अलिकति गडबड छ।
तपाईँलाई लागेको रुगा लागे जस्तो हजुर?
हजुर, रुगा टन्सिल अहिले त्यही त भाइरलै छ होइन। हजुर हजुर हजुर
यो असार साउनको यो पानी उनी यो विभिन्न मान्छेलाई भइरहेछ हजुर। ठिक छ हजुर, यो यस्तो उसमा पनि हजुर आज हाम्रो पान दोकानमा हजुरले चाहिँ पैतला राखिदिनु भयो हजुर, हामी बहुत गौरवान्वित भएको छु, बडा चाहिँ भागमानी सम्झेको छु हजुर हामीले।
हजुर, होइन, म पनि एकदमै खुसी भएको छु। Thank you.
आराम हुनुहुन्छ हजुर?
हजुर हजुर, सब ठिक छ।
कुशल मङ्गल हुनुहुन्छ हजुर? अच्छा, कुन पानले स्वाद गर्नुहुन्छ? जर्दापान, पिलापान, मिठापान, सादापान, सङ्गम पान, कुन पान हजुर?
म त जहिले एउटा नै हो, मिठा पानै खान्छु म त।
मिठा पान हजुर।
हजुर
धन्यवाद हजुर, हजुरलाई पान खेलाउन पाउनु पनि हाम्रो लागि सौभाग्य छ। जय बजरङबली श्री हनुमान, जय बाबा पशुपतिनाथ हजुर। बस बस बस, भगवानको आशीर्वाद हजुर। अच्छा हजुर, के छ हजुर अब तपाईँको अहिले के छ, यो नयाँ एल्बम निस्केको छ कि छैन हजुर?
हजुर, अब नयाँ एल्बमको प्रिपरेसनमा छु। मोस्टली यो विकभित्र नै रिलिज गर्ने अब प्लान छ होइन।
गीत रेकर्डिङ गरिसक्नुभयो?
हजुर हजुर, रेकर्डिङ भइसक्यो, तिनवटा गीत चाहिँ रेकर्ड भइसक्यो भनौँ न, अब रिलिज।
अच्छा, के छ एल्बमको नाम के राख्नु भएछ?
हजुर, एल्बमको नामै जुरिया छैन अहिलेसम्म होइन। हजुरको माइन्डमा पनि केही छ भने भनिदिनु होला। अब त्यही प्रोसेसमै छु भनौँ न, नाम चाहिँ अहिलेसम्म जुरेको छैन।
भनेपछि यो हामी दर्शक श्रोताहरूले यो तपाईँको गीत कहिलेसम्म चाहिँ हेर्न पाउँछौँ हजुर अथवा सुन्न पाउँछौँ हजुर?
अब अहिले हेर्न चाहिँ रिसेन्टली हेर्न चाहिँ यो मन्थ नै लाग्छ होला, 1 मन्थ लाग्छ। सुन्न चाहिँ यो विकैभरि।
यो असार महिनाभित्रमा पाइन्छ हजुर?
हजुर हजुर हजुर, मोस्ट प्रोभाब्ली त्यही नै गरिरहेको छु अहिलेसम्म टार्गेट, बट सुन्न चाहिँ यो विकभित्रै भनौँ न, यो विकभित्र नै सुन्न पाउनुहुन्छ।
हजुर यसो गर्नुहोस् हजुर, अलिकति तपाईँको यो कण्ठ हजुर, यो घाँटी हजुर, यति कर्णप्रिय स्वरहरू निस्किन्छ हजुर यो घाँटीबाट हजुर। यो स्वरलाई सधैँ बचाइराख्नुहोस्, हाम्रो शुभकामना छ हजुर।
हजुर, thank you,
ज्यादै राम्रो हजुर, मान्छेहरूलाई मन्त्रमुग्ध पार्ने, मान्छे एउटा काममा हिँडिरहेको छ, तपाईँको स्वर कतै रेडियोमा कुनै एफएमबाट टेलिभिजनबाट घन्किरहेछ भने एकछिन आराम गरेर तपाईँको गीत सुन्छ हजुर। त्यति कर्णप्रिय, त्यति मिठास गीत छ हजुर।
धन्यवाद।
यो कि यो शब्दहरू, यो शब्द, यो स्वर बनाउनु पर्छ कि यो के भन्छ भगवानको आशीर्वाद हो हजुर? यो के भन्छ अङ्ग्रेजीमा गड गिफ्ट भन्छ होइन?
गड गिफ्टेड। हजुर, मेन चाहिँ अब गड गिफ्टेड नभइकन अब भनौँ न एउटा भगवान्ले दिएको कुरालाई आफूले सम्हाल्ने हो, निखार्ने हो।
बस बस,
हजुर, पहिला गड गिफ्टेडै हुनुपर्छ, त्यसपछि त्यसलाई बनाउने आफ्नो हातमा हुन्छ भनौँ न।
त्यो राम्रो स्वरलाई अझ राम्रो बनाउन पनि सकिन्छ होइन हजुर?
हजुर हजुर, एक्ज्याक्टली त्यही नै।
त्यो प्र्याक्टिस गर्नु पर्यो, रियाज गर्नुपर्छ हजुर।
हजुर, रियाज गरेर प्र्याक्टिस गरेर। हजुर,
त्यो रियाजमा के बिहान बिहान के के एउटा यत्रो के फुकेर हङ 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 बजाउँछ, त्यही हो हजुर रियाज।
फुकेर। हजुर, हार्मोनियम यसरी चाहिँ मुखले चाहिँ फुकेर होइन, हातले चाहिँ हार्मोनियम बजाएर प्र्याक्टिस गर्छु तानपुरामा कहिले।
हजुर
हजुर
हार्मोनियम पनि बजाउनुहुन्छ हजुर।
हजुर,
बाप, एउटा कुरो हजुर, हामीले हजुरको कालिका स्थान भनेपछि यो एउटा पहिलाको एउटा कालिका स्थानमा थियो त्यो एउटा स्टुडियो हामीले बिर्सियो हजुर। त्यो स्टुडियो हामी धेरै गएछौँ।
हजुर, सिने साउन्ड, सिने साउन्ड
सिने साउन्ड स्टुडियो हजुर, त्यतैतिर हो कि के हो हजुरको?
हजुर, सिने साउन्डै अब हाम्रो पहिला मेरो ठुलो बाबा र ड्याडीले नै चलाइसिन्थ्यो होइन।
त्यो सिने साउन्ड तपाईँहरूको हो?
हजुर हजुर, पहिला चाहिँ भनौँ न, अब अहिले त त्यो छैन होइन।
सिने साउन्डको हजुर मालिकलाई हामीले चिनेको छु, हजुरको पिताजीलाई हजुर।
हजुर
धेरैचोटि गएको छु हजुर त्यो सिने साउन्ड, अहिले त छैन हजुर, हामी धेरै पहिला गएको छु हजुर।
हजुर हजुर हजुर, धेरै पहिला जानु हुँदाखेरि पनि म सानै थिएँ।
त्यो पिपलको बोट छ नि हजुर, पिपलको बोटदेखि यतापट्टि यो घट्टेकुलोतिर छिर्ने बाटोतिर त्यो एउटा साउन्ड सिने साउन्ड थियो हजुर।
हो, हजुर हजुर
कति मान्छेहरू कलाकारहरू गएकोहरू आउँथ्यो त्यहाँ हजुर।
हजुर
अच्छा, उहाँकै पुत्री हुनुहुन्छ हजुर।
हजुर।
हजुरको पिताजीको नाम हामीले भुले, के भन्नुहुन्छ हजुर?
रबिन रिमाल।
रवि रिमाल।
हजुर,
उहाँलाई हजुर हाम्रो जोगिन्दरको हजुर पानवालाको नमस्कार सुनाइदिनु होला हजुर।
स्योर।
धेरै कलाकार जन्माउनु भएछ त्यो सिने साउन्डले हजुर होइन। उहाँलाई एकदम हाम्रो तर्फबाट कोटी कोटी शुभकामना नमस्कार हजुर। सबै चिज हाम्रो तर्फबाट चाहिँ एउटा सन्देश छ भनेर हजुरले सुनाइदिनु होला।
हजुर, स्योर, हस्, भइहाल्छ नि।
अच्छा, सिने साउन्डको हाम्रो रविन दाईको छोरी हुनुहुँदो रहेछ हजुर। बाप रे बाप, बडा गर्व लाग्यो यो त, बडा खुस लाग्यो हजुर। हामी पहिला जान्थ्यौँ, अब हजुर बच्चै हुनुहुन्थ्यो होला, सायद भेट भएन होला, हामी त गइरहेको थियौँ हजुर।
हजुर, मैले पनि हजुरलाई चाहिँ देखेको, अब हजुरलाई याद बनाउन त्यो बेला म सानै थिएँ।
हजुर हजुर हजुर, धन्यवाद। आज सिने साउन्डमा हाम्रो दाजु बाप रे बाप, छोरी यत्रो भएर आज देशको गहिका भइसक्नु भएछ, हामीले नचिनेकोलाई हेर्नु त बाप रे बाप हजुर, बडा खुस लाग्यो। कति कति वर्षदेखि चाहिँ हजुर यो क्षेत्रमा तपाईँ आउनुभएको कति वर्ष भयो हजुर?
म त भयो अलमोस्ट भयो 12-13 इयर्सै भइसक्यो भने, धेरै सानोदेखि हो, 8 वर्ष 9 वर्षदेखि नै।
तपाईँले यो के अरे बालकलाको पनि गर्नुभएछ त्यस्तो?
मैले लकिली अहिलेसम्म भनौँ न बालगीत चाहिँ गाउनु परेन।
त्यो बच्चा बच्चा अवस्थामा गीत गाउनु भएछ कि थिएन हजुर?
हजुर, मैले बच्चामै गाएको हो, तर बालगीत चाहिँ गाउनु परेन, सिधै मैले प्लेब्याकमै इन्ट्री हानिहालेँ। मैले 12 वर्षको उमेरमै प्लेब्याक गरिसकेको थिएँ होइन।
अच्छा अच्छा,
हजुर, आधुनिक गीत 11 वर्षमा रेकर्ड गरिसकेको थिएँ, सो त्यहीँबाट नै।
11 वर्षमा आधुनिक गीत।
हजुर हजुर,
तपाईँ पहिला आधुनिक गीत रेकर्ड गरेको कुन गीत छ हजुर?
मैले ठुलोबाबाकै सङ्गीतमा गाएको थिएँ, राजन रिमाल मेरो ठुलोबाबा भइसिन्छ, उहाँको सङ्गीतमा।
त्यो पहिलो आधुनिक गीत।
हजुर, आधुनिक गीत
आज
भनौँ न हल्का अब देशभक्तिको टच पनि छ त्यो गीतमा।
के छ हजुरलाई, आज तपाईँ सारा संसारले चिनेको गायिका हुनुहुन्छ, जुन गीतबाट तपाईँले चाहिँ यहाँ यो गायन क्षेत्रमा प्रवेश गर्नुभयो, गायन क्षेत्रमा आउनुभयो, त्यो गीत दुई हरफ तपाईँलाई सम्झना छ हजुर? हाम्रा लाखौँ दर्शक महानुभावलाई बताइदिन सक्नुहुन्छ हजुर?
हजुर, याद छ। हजुर, हस् हुन्छ, मलाई याद चाहिँ छ, तर अब मेरो आज स्वास्थ्यले अहिले मैले अघि पनि भने घाँटीले गर्दा त्यही पनि थोरै ट्राई गर्दा।
हजुर, बस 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 हजुर, दर्शक महानुभावले माफी दिनुहुन्छ हजुर, माइन्ड नगर्नु हजुर, यो स्टेज छैन हजुर।
हजुर, ओके। दुःख चिन्ताले विदेशीका नेपाली दाजुभाइ, बिन्ती छ मेरो फर्केर आऊ यसपालि दसैँलाई।
अच्छा, यो दसैँ सम्बन्धी हजुर, विदेशमा काम गर्न गएको मान्छेहरू दाजुभाइहरूको लागि एउटा सन्देशमूलक गाना, आहा, यो पहिलो छ हजुरको।
काम गर्नुभयो दाजुभाइहरूलाई चाहिँ। हजुर, एक्ज्याक्टली। हजुर
त्यसपछिबाट तपाईँ कहिले पछाडि फर्किनु परेको भएन गायन क्षेत्रमा
हजुर, त्यसपछि चाहिँ मैले डाइरेक्टली प्लेब्याकमा पनि हाम्रो आदरणीय अङ्कल सुरेश अधिकारी उहाँले मलाई अप्रोच गर्छ होइन, त्यहाँदेखि मैले फिल्ममा पनि गाउन थालेँ, त्यसपछि पछाडि फर्किनु परेन अहिलेसम्म भनौँ न।
हजुर? हजुर, तर हामीले हजुर रजिना रिमाललाई चिनेको यो नै नभन्नु छ नि हजुर, के अरे जुनको ज्योति ल्याएर पनि दिन सक्दिनँ भन्छु म, यो गीत छ नि हजुर, यो गीत भयो।
हजुर, जुनको ज्योति। हजुर हजुर
अनि यो पानीको फोका जस्तो यो अर्को गीत, तपाईँका यी गीतहरूले चाहिँ हामीले बाप रे बाप रजिना रिमाललाई चिन्न सजिलो भएको चाहिँ यसबाट चाहिँ हजुर।
हजुर हजुर, धेरै गीत त्योभन्दा अगाडि यो मैले जुनको ज्योति त 15-16 वर्षमा बल्ल रेकर्ड गराएको थिएँ, त्योभन्दा अगाडि थुप्रै गीतहरू गाइसकेको थिएँ, बट then त्यो गीतले चाहिँ अलिकति मलाई चिनायो भनौँ न।
तर योभन्दा अगाडि पनि धेरै गीत त गाउनुभएको थियो होला, तपाईँलाई हाइलाइट बनाइदियो, तपाईँलाई हाइलाइट होइन।
हजुर
धेरै धेरै गएकाहरू हुनुहुन्छ, तर धेरै गीत गाउनु भएको छ, तर कुनै गीत चलेको गीतबाट चाहिँ क्लिक भइहाल्नु हुँदो रहेछ हजुर।
हजुर हजुर
धेरै नै हजुर, लगभग कति 1500 2000 गीत गाइसक्नुभयो अहिलेसम्म।
हजुर, भइसक्यो।
कुन कुन गीत गाउनु? लोकगीत पनि गाउनुभएछ, आधुनिक गाउनुभयो, पप गीत गाउनुभएछ कि छैन?
लोकगीत पनि गाएको छु, आधुनिक पप पनि गाएको छु, पप पनि गाएको छु,
पप पनि गाउनुभएछ। यो भजन गीत गाउनुभएछ कि छैन?
भजन पनि गाएको छु।
राष्ट्रगीत गाउनुभएछ कि छैन?
हजुर, सबै प्रायः अब अहिलेसम्म आएको जति चाहिँ गाएको छु भनौँ न।
मैथिली भोजपुरी
मैथिली भोजपुरी पनि गाएको छु।
धेरै गीत। अनि नेपाल भाषाको गीत गाउनुभएछ कि नेवारी भाषाको?
नेपाल भाषामा चाहिँ अहिलेसम्म अब चान्स पाएको छुइनँ भनौँ न होइन। अब मेबी हुन्छ होला कुनै दिन त्यो पनि।
जय भगवान हजुर, यो हजुरको हाम्रो रजिना बहिनीको यो इच्छा आकाङ्क्षा हजुर पुरा हुन् होइन। हामी भगवान्सँग दुआ गर्छु, मा सरस्वतीसँग आशीर्वाद माग्छु हजुर होइन, भगवान्सँग पुरा होस् हजुर। बडा खुस लाग्यो हजुर आज हजुरसँग भेट्ने मौका पाएँ। अहिले वर्ल्ड कप चलिरहेछ, अहिले वर्ल्ड कप हेर्नुहुन्छ कि हुन्न हजुर फुटबलको? हजुर
हजुर हेर्छु, वर्ल्ड कप एउटा चाहिँ म हेर्छु भनौँ।
हेर्नुहुन्छ।
हजुर।
कुन देशको सपोर्ट लिनुभएको छ हजुरले?
यसपालि चाहिँ मैले अर्जेन्टिना नै ल्याएको छु। लास्ट टाइम चाहिँ हजुर, लास्ट टाइम चाहिँ जर्मनी लिएको थिएँ होइन, अब जर्मनीले नै जितेको थियो।
अर्जेन्टिना जित्नुभयो, जर्मनीले त जित्नुभयो, अहिले अर्जेन्टिना लिनुभयो।
यसपालि अर्जेन्टिना ल्याएको छु, हेरौँ।
तर तपाईँ लक्की हुनुहुँदो रहेछ, भगवान्ले पुरा गर्नु। अर्जेन्टिनाले जित्नु भन्दा तपाईँ बहुत लक्की मान्छे हजुर। अब पोहोर साल जर्मनको लिनुभयो, जर्मनले जित्यो, अब यो साल अर्जेन्टिनाले लिएको छ, अब हेरौँ।
होपफुल्ली हेरौँ।
के खेलाडीमा को मनपर्छ हजुरलाई?
मलाई चाहिँ थुप्रै हुनुहुन्छ, मलाई मेसी मनपर्छ।
हजुर, तर मेसी त हामीलाई किन किन अलि बेसी लाग्छ हजुर। खेल्नुहुन्छ खेल्नुहुन्छ, कहिले पनि जित्नुहुन्न हजुर, बडा दुःख लाग्छ।
ल होइन, खेल भनेर त्यस्तै हो, कहिले जित हुन्छ कहिले हार हुन्छ होइन।
बस, तर राम्रो खेल्नुहुन्छ उहाँले, बडा राम्रो खेल्नुहुन्छ हजुर।
हजुर हजुर।
मेसी ठिक लाग्छ। अरू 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 खेलाडीहरू
अरू मलाई पुरानो पुरानो चाहिँ थुप्रै मनपर्छ, डेभिड बेकह्याम, माइकल ओभेन, उहाँहरूको चाहिँ पहिला सानैदेखि हेर्थेँ मैले।
हजुर? डेभिड बेकहम इङ्ल्यान्डको हजुर,
हजुर हजुर, अनि माइकल ओभेन, अनि रोनाल्डिनो, हजुर रोनाल्डो, थुप्रै हुनुहुन्छ।
रोनाल्डिनो, रोनाल्डो हजुर,
अहिलेको अब भनौँ न नेमार,
हजुर नेमार हजुर, नेमार ब्राजिलको हजुर हजुर हजुर।
हजुर नेमार, हजुर उहाँहरू डिटेलमा त्यति रेगुलर चाहिँ हेर्दिनँ होइन, तर हजुर हजुर हेर्छु।
तर राम्रो राम्रो गेम भयो भने हेर्नुहुन्छ। वाह वाह, भनेपछि अर्जेन्टिनाको गेम त कुनै पनि छुटाउनु पनि हुन्न।
होला, छुटाउने कोसिस चाहिँ गर्दिनँ, अब हेर्ने कोसिस चाहिँ गर्छु भनौँ न।
बस बस बस। तर यति राम्री हुनुहुन्छ, नायिका हुने इच्छा जाग्यो कि जागेन हजुर?
होइन, त्यस्तो त्यो नायिकै हुने त्यस्तो राम्रो चाहिँ छुइनँ होइन,
होइन, त धेरै राम्री हुनुहुन्छ हजुर,
तर त्यो अलिकति नायिकातिर झुकाव भएन भनौँ न।
इन्ट्रेस्ट भएन हजुर।
त्यो सायद मैले आफूले पनि त्यो कन्फिडेन्ट पनि नभएर होला गर्न सक्छु जस्तो होइन, त्यही भएर अहिले गीतमै ठिक छु म।
बस बस। तर हजुर धेरैजना गायिकाहरूले आफूले बनाएको गीतमा आफै मोडल खेल्छन्, तपाईँ चाहिँ खेल्नुहुन्छ कि हुन्न
म चाहिँ एकदमै परै भएको छु, मलाई एकदमै फोर्स गर्नुहुन्छ कति डाइरेक्टरहरूले त होइन, अब इभन मलाई यहाँ फ्यामिलीबाट पनि होइन आफू पनि देख्नुपर्छ भन्नुहुन्छ, तर मलाई अलिकति परै बस्नु मनपर्छ।
हजुर? भने पर्दा पछाडिको मात्रै हिरो बन्न मन छ हजुर, पर्दा अगाडि छैन।
हजुर हजुर, अहिलेसम्म इच्छा चाहिँ छैन, अब फ्युचरमा के हुन्छ हेरौँ।
बस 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 बस। एउटा कुरो सुनिरहेको छु रजिना बहिनी, हजुर बिहा गरिसकेपछि, म्यारिज गरिसकेपछि अलिक गायन क्षेत्रबाट अलिक अलिक कम कम त्यो गीत सङ्गीत निकाल्न थाल्नुभयो, अलि त्यसलाई समय कम दिन थाल्नुभयो भनेर जुन दर्शकले तपाईँका फ्यानहरूले भनेको सुन्छु, यहाँ पनि कति मान्छे आउनुहुन्छ उहाँहरूले यो हो हजुर, यसमा सत्यता छ हजुर?
हजुर होइन होइन, त्यस्तो होइन, एकदमै अब मलाई मेरो हस्बेन्डबाट भनौँ एकदमै सपोर्ट छ होइन।
हजुर हजुर,
त्यो म्युजिक छोड्ने भन्ने त कुरै छैन। म्युजिकमा अब अलिकति मेरो पढाइ पनि छ, भर्खर मास्टर्स सकाएँ, त्यसले चाहिँ अब बल्ल फ्री भएर एल्बम निकाल्दैछु, मास्टर्स पनि गर्दै थिएँ होइन।
बस बस बस।
त्यही फ्लोमा जाँदाखेरि अलिकति कम चाहिँ भएको होला, तर स्टप चाहिँ भएको छैन, लगातारै गीतहरू।
स्टोभ तपाईँ जस्तो एउटा राम्रो गायिकाले स्टोभ गर्नुभयो भने हामी जस्तो धेरै दर्शक, लाखौँ दर्शकको मन दुख्छ हजुर, होइन
हजुर हजुर, छैन छैन, त्यो छैन। तर मान्छेहरूलाई चाहिँ के हुँदो रहेछ नि, त्यो मान्छेलाई चाहिँ मेन्टालिटी चाहिँ के परिसक्यो भने बिहापछि चाहिँ अलिकति कम आएको हो कि कम गाउँछ, एक्टरहरूलाई कम खेल्छ भन्ने त्यो होइन।
हजुर?
रेकर्डिङ गरिरहेको छु, प्रोग्राममा पनि बिजी नै छु म, इन्टरभ्युजहरू दिइरहेको छु होइन, सो छैन।
तर तपाईँ भनेको एउटा गायन क्षेत्रमै जन्म भयो हजुरको, म त्यस्तो लाग्छ हजुर।
हजुर हजुर
अब तपाईँहरूको त्यो एउटा सिने साउन्ड भन्ने स्टुडियो थियो, त्यस्तो नाम चलेको होइन, जसको पिताजी तपाईँको पिताजीको दाजुले चलाउनु भएको थियो।
हजुर
आज अनि मलाई लाग्छ तपाईँको जन्म नै गीत सङ्गीतबाट भएछ,
हजुर, मेरो त सायद भनौँ न अब फ्यामिली इन्भाइरोमेन्टै एकदमै म्युजिकल रह्यो। ठुलोबाबा पनि मैले भनिहालेँ सिङ्गर कम्पोजर होइसिन्छ होइन, हजुरबुवादेखि लिएर एउटा त्यही माहौलमै जन्मे भनौँ न।
बस त्यही माहौलमा जन्मिनु भयो।
हजुर
अनि त्यसले गर्दा यो गीत सङ्गीत जस्तो प्यारो, यो गीत सङ्गीत जस्तो नजिकको सामिप्यता तपाईँको कोही पनि हुँदैन हजुर।
हजुर, भएन, मेरो त दिनचर्या नै अब गीत सङ्गीतबाटै सुरु हुन्थ्यो भनौँ न। बिहान उठ्यादेखि राति सुत्नुजेल पनि गीतै गीतको माहौलमै हुन्थ्यो मेरो।
बस धन्यवाद हजुर, धन्यवाद हजुर। बस बस बस, राम्रो राम्रो गीतहरू अझै निकाल्नुहोस् हजुर। सदा सर्वदा तपाईँको लगनशीलता, मेहनत यही गायन क्षेत्रमा सधैँ सर्वदा भइरहोस्। हजुरलाई पनि यत्रो गीत गाउनुभयो, हजुरलाई चाहिँ मन परेको कुनै गीत छ कि छैन हजुरले गाएको गीतमा?
थुप्रै छ गीतहरू त, अब कम्पोजिसन वाइज कुनै गीत कम्पोजिसनले छुन्छ भने कुनै लिरिक्स वाइज छोइरहेको हुन्छ होइन।
हजुर, कम्पोजिसन भनेको के छ?
गीतहरू त थुप्रै छ।
सङ्गीत।
सङ्गीत हजुर, सङ्गीत शब्द भइहाल्यो हजुर।
अच्छा, लिरिक्स भनेको हजुर शब्द हजुर। अच्छा अच्छा।
अब थुप्रै छ आफ्नो, अब भन्छ नि आफूले गाएको गीतहरू भने आफ्नो सन्तान जस्तो हुन्छ अरे होइन, सबै नै प्यारो हुन्छ। सो मलाई पनि त्यस्तो एउटा पर्टिकुलर चाहिँ छैन, तर अब आफूलाई मनमा छोएको गीतहरू चाहिँ एक दुईवटा गीत चाहिँ छन्।
जस्तै हजुर, हजुरको पान बन्दैछ हजुर, एउटा यस्तो राम्रो गीत, अजर अमर गीत, मलाई भोलि 50औं वर्षपछि पनि 100औं वर्षसम्म पनि सधैँ बजिराख्ने गीत, यो एउटा नाइ नभन्नु लक हो।
हजुर हजुर।
जो हर सुन्न पाएदेखि हजुरलाई म पान खुवाउँछु। पान तयार छ हजुर।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको।
अरे
हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया।
अरे जय हो, जय हो हजुर, जय हो। ल हजुर, हजुरको पान पनि तयार भएको छ हजुर। यो पहिला पान खाऊ हजुर, अनि पान खाइसकेपछि हजुरसँग फेरि हामी वार्तालाप गर्छौँ। बडा राम्रो गीत, बडा राम्रो गीत गाइदिनु भयो हजुरले, बडा खुस लाग्यो हजुर, हामीलाई बडा खुस लाग्यो हजुर। जय हो, जय भोले भगवान, जय बजरङ्ग बली श्री हनुमान, जय नाट्येश्वर भगवान, जय नाट्येश्वर भगवान हजुर, जय शिवशङ्कर, जय मा पार्वती हजुर, जय मा गङ्गे हजुर, जय गणपति बाबा हजुर। लिनुहोस् हजुर।
Thank you.
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
स्वाद कस्तो छ हजुर?
एकदम मिठो छ, मलाई मनपर्ने स्वादै बनेछ।
मिठो छ हजुर। भनेपछि हजुरलाई त मलाई लाग्छ 3 चोटि पुग्छ यो पान, ठुलो बनेछ हजुर।
म जहिले खाँदाखेरि स्मल साइजकै खान्छु क्या, मुखमा छिराउने।
यो बिग साइज भएछ हजुर।
हजुर
अच्छा, तपाईँ नआत्तिनुहोस् हजुर, यो आनन्दको साथमा, दिलको साथमा खानुहोस्, बरु हामी एउटा सानो ब्रेक लिन्छौँ हजुर।
ब्रेड
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
रजिना रिमालजी आउनुभयो, उहाँले पान पनि खानुभयो र अब पान कस्तो खानुभयो, उहाँलाई मन परेको परेन हजुर? हजुरकै अगाडि हजुर मा कसम हामी त्यो झुट नबोलिकन सोधिहाल्छु, कस्तो लागेछ पान हजुर?
मलाई चाहिँ एकदमै मिठो लाग्यो, मेरो ठ्याक्क स्वादकै बनेछ।
धन्यवाद हजुर, धन्यवाद हजुरले यो भनिदिनु हो, हाम्रो लागि बडा गर्वको कुरो हो, हामीलाई बडा खुसको कुरो हजुर, बडा खुस लाग्यो, धन्यवाद हजुर, thank you हजुर।
हजुरले यति माया गरेर बनाउनु भएको।
अच्छा अच्छा रजिनाजी, एउटा कुरो भन्नुहोस्, हजुर देशको गायिका हुनुहुन्छ होइन, धेरै लोकप्रिय चर्चित गीतहरू निकाल्नु भएको छ, मान्छेहरूको मनमा बस्ने, हृदयमा बस्ने गीतहरू निकाल्नु भएछ। हजुरको विचारमा एउटा गीत हिट हुनलाई, एउटा गीत राम्रो हुनलाई, एउटा गीत दर्शक र श्रोताको मन जित्नलाई यो शब्द स्वर राम्रो हुनुपर्छ कि गीत राम्रो हुनुपर्छ कि सङ्गीत राम्रो हुनुपर्छ कि के राम्रो हुनुपर्छ हजुर?
अब सङ्गीत संयोजन होइन, शब्द सबै कुरा मिल्नुपर्छ, साउन्डदेखि लिएर सबै कुरा मिल्यो भने चाहिँ र एउटा राम्रो मन छुने गीत छ भने त्यो श्रोतामाझ पुग्न खासै टाइम लाग्दैन जस्तो लाग्छ मलाई।
हजुर,
प्रचार प्रसार धेरै फोर्सफुली गर्नुभन्दा पनि त्यो आफै अडियन्सले मन पराए
धेरै प्रचार प्रसार गर्यो भने पनि हिट हुन्छ भन्छ, त्यस्तो हुन्छ हजुर?
त्यो होइन। कुनै गीत अब कसरी भन्ने, प्रचार प्रसार त जस्तो गीत पनि भइरहेको हुन्छ होइन, हामीले देखाएको छौँ धेरै, अब युट्युब च्यानलदेखि लिएर टिभीहरूमा जस्तो गीत पनि आइराखेको छ, विकृति फैलाउने गीत त्यो होइन, तर मन छुने गीत भयो भने अडियन्सले आफै नै एप्रिसिएट गरि नै हाल्नुहुन्छ।
हजुर, आफूले मन पराइहाल्नुहुन्छ,
हजुर हुन्छ। हजुर
सही बात हजुर। हजुर देश विदेश कतिको जानुहुन्छ कार्यक्रम देखाउन हजुर?
हजुर जान्छु म प्रोग्रामहरू। अब
स्वदेशमा बढी जानुहुन्छ कि विदेशतिर हजुर?
अहिले चाहिँ प्रायः अब स्वदेशमै गरिरहेको छु, विदेशमा पनि गरेँ होइन, गरिरहेको छु भनौँ न।
हजुर,
हजुर दुइटै गर्छु।
हजुरको फ्यान कस्तो लाग्छ? बुढाबुढी हुनुहुन्छ कि भर्खरको वयस्क हुनुहुन्छ कि केटा बढी हुन्छन् कि केटी बढी हुन्छन् कि लेडिज हुन्छन् कि लेडाज हुन्छन् कि के हुन्छन् हजुर?
हजुर यो कुरामा चाहिँ आफूलाई लकी पनि ठान्छु कि मेरो हरेक खालको गीत भएर पनि होला, सानो बच्चादेखि लिएर बुढो पाका, अब भर्खरको टिनेजर्सहरूदेखि लिएर सबैले मन पराइदिनु भएको छ।
हजुर,
त्यस्तो त्यो एउटा छुट्याउने मेरो अडियन्सै हुनुहुन्न भनौँ न।
सबै लेभलको मान्छे हजुर।
हजुर हजुर प्रोग्राम हेर्न आउँदाखेरि पनि मैले देख्छु कि अब अडियन्सहरू अगाडि एकदमै पाको उमेरको हरू पनि आउनुहुन्छ होइन, बच्चाहरू पनि आइरहन्छ, सबैले मन पराउनुहुन्छ।
हजुर हजुर। हाम्रो एउटा मधेसतिर जानुभएछ कि छैन हजुर? यो जनकपुर, राजविराज, गहुर, मलङ्गवा, सिराहा मर्डर यता जानुभएछ?
हजुर हजुर हजुर
कार्यक्रम देखाउनु भएछ?
हजुर।
त्यसलाई जाँदा के भोजपुरी मैथिली गीत गाउनुहुन्छ हजुर?
होइन, त्यो भोजपुरी मैथिलीमा चाहिँ अहिलेसम्म गएको छैन, किन त्यो गीत मैले धेरै अगाडि म भनौँ न क्लास 9 भनेपछि अलमोस्ट 10 इयर्सै भयो होला, 9 8 9 हुँदा गएको गीत होइन त्यो।
त्यो भोजपुरी गीत,
हजुर भोजपुरी त्यो गीत, तर सायद उहाँहरूले निकाल्नु चाहिँ भयो, तर त्यति त्यो प्रचार चाहिँ भएन जस्तो लाग्छ मलाई।
मैथिली गीत हजुर, मैथिली गीत पनि गाउनुभएछ?
हजुर म हजुर गएको छु।
कुनै याद छ हजुरलाई त्यस्तो कुनै मैथिली भोजपुरी दोहोरो कुनै याद छ हजुर?
बात मनवा कमै कसके कहूँ, बात मनवा कमै कसके कहूँ, नाही कहूँ तो तोरे बेगर कसके रहूँ, बात मनवा कमै कसके कहूँ।
अरे हे
Thank you.
हे, जय होस् हजुर, जय होस्, जय भगवान, जय भवानी माता हजुर, जय दुर्गा भवानी माता हजुर, माको आशीर्वाद हजुर, बडा खुस लाग्यो हजुर। अच्छा हजुर, हजुर अहिलेको पछिल्लो चरणमा चाहिँ सुनेछु हजुर, हाम्रो यति नाम चलेको ब्रान्डेड हुन त हजुर धेरै नै नाम चलेको हाम्रो श्रेष्ठ टेलरिङसँग हजुरको यो वैवाहिक सम्बन्ध छ अरे हो हजुर, यो सुनेको दुख नमान्दिनु होला हजुर।
श्रेष्ठ टेलरिङसँग भन्दा नि
हजुर उहाँको साहुजीको छोरासँग कोही नाम सुनेको कि के नवीन कि के हजुर?
हजुर
विनोद, विनोद हजुरको जय साहेब हजुर, हजुरको होइन हाम्रो जय साहेब हजुर, जय साहेबलाई नमस्कार सुनाइदिनु होला हजुर।
विनोद श्रेष्ठ हुनुहुन्छ। हजुर हजुर मेरो चाहिँ छ होइन, हजुरको चाहिँ छ। हजुर स्योर हस् हुन्छ।
उहाँ पनि कुनै गायक कलाकार त होइन हजुर,
होइन, उहाँ चाहिँ प्योर म्युजिक लभर भन्नुपर्छ उहाँलाई चाहिँ।
म्युजिक लभर हजुर।
हजुर
उहाँ गीत मन पराएर चाहिँ हजुर त्यो बिहा भएछ कि के हो हजुर?
त्यस्तै भन्नु पर्ला।
माघी बिहा छ कि भागी बिहा छ?
भागी पनि होइन मागी पनि होइन, लभ म्यारेज।
लभ म्यारिज, यो प्रेम रुम भएर बिहा गर्नुभएछ भनेपछि पक्कै पनि हजुरको गीत मन पराएर हजुरको उहाँ फ्यान हुनुहुँदो रहेछ हजुर।
हजुर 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 त्यस्तै भन्नु पर्ला।
उहाँ चाहिँ अहिले व्यापार बिजनेस व्यवसाय चलाइराख्नु भएछ।
हजुर हजुर हजुर
अनि सुने अब यो नयाँ गीतहरू चाहिँ हजुरको आइराख्नु पर्यो हजुर, रजिनाजु आइराख्नु पर्यो हजुर।
हजुर होइन आउँछ अब
दुईवटा गीत निकालिन् 2 वर्ष बस्दिनु, त्यसो नगर्नुहोस्, सधैँ आइरहेको छ हजुर।
होइन। मेरो चाहिँ के छ भने एल्बमकोमा चाहिँ म अलिक टाइमै लिन्छु है। त्यो चाहिँ फर्स्ट एल्बम पनि सेकेन्ड एल्बम जुन पानीको फोका थियो त्यसलाई 5 वर्ष लिएकै थिएँ मैले।
हजुर हजुर
अलिकति क्वालिटी पनि मेन्टेन गरौँ भन्ने हिसाबले नै म चाहिँ अलिकति राम्रै गीत निकाल्छु होइन।
बस राम्रो गर्ने तर टाइम लाग्छ।
हजुर हजुर
के भन्छ हाम्रो नेपाली उखान छ, ढिलो होस् छोरा होस् भन्छ होइन, तर त्यो त नबोलौँ अहिले, ढिलो होस् राम्रो चिज होस्, बस बस राम्रो होस्, ढिलो होस् राम्रो होस्।
होइन छोराछोरी त एउटै हो, त्यो कि जेसुकै भए पनि राम्रो होस्। हजुर राम्रो होस्।
यो हुन्छ हाम्रो अमिर खान, सलमान खान, शाहरुख खानहरू पहिला पहिला 4वटा 5वटा 10वटा फिल्म पिक्चरहरू खेल्नुहुन्थ्यो, अहिले उहाँहरू एउटै खेल्नुहुन्छ, राम्रो गर्नुहुन्छ।
हजुर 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 मेरो चाहिँ त्यही नै हो, म अलि टाइम लिन्छु तर राम्रो नै निकाल्ने कोसिस गर्छु होइन।
त्यस्तै तपाईँको पनि योजना त्यो छ।
अब त्यो त अडियन्सकै हातमा हुन्छ, त्यही पनि मेरो तर्फबाट चाहिँ म राम्रै निकाल्ने कोसिस गर्छु।
तपाईँले आफ्नो प्रतिस्पर्धी कसलाई ठान्नुहुन्छ हजुर?
म आफैलाई नै ठान्छु, म त्यस्तो कम्पिटिसन भन्ने खासै केही पनि लिँदिनँ, सबैजना नै आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ होइन।
हजुर
अहिले त अब यति राम्रो राम्रो सिङ्गर्सहरू पनि आउनुभएको छ।
तपाईँले यो क्षेत्रको लागि गुरु मान्नु पर्यो, जसको प्रेरणाले आज यहाँ आउनुभयो, कसलाई मान्नुहुन्छ?
हजुर हजुर म चाहिँ मेन चाहिँ मेरो ड्याडीलाई नै मान्छु।
आफ्नो पिताजीलाई मान्नुहुन्छ?
ड्याडीले गरेर नै अहिले जे छु ड्याडीले गरेर नै छु भनौँ न। मैले त अब सायद गीत गाएर रियाज गरेर मात्रै आएँ होला, त्यो पछाडिको स्ट्रगल सबै ड्याडीले नै गर्दैछ मेरो लागि होइन।
ड्याडीले गर्नु। बस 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 बस।
त्यही भएर मेन अब गुरुहरू मेरो थुप्रै गुरुहरू हुनुहुन्छ, रेस्पेक्टेड म्यान सङ्गीता राणा प्रधानजी हुनुहुन्छ होइन।
हजुर हजुर
आदरणीय गुरुदेव कामत पनि धेरै सानोमा उहाँसँग पनि मैले क्लासेसहरू लिने मौका पाएँ र एकजना इन्डियन टिचर पनि हुनुहुन्थ्यो पण्डित इन्दु प्रकाश मिश्रजी, उहाँसँग पनि लिन पाएँ।
हजुर
सो मेरो थुप्रै हुनुहुन्छ भनौँ न मैले मान्ने गुरुहरू।
बस बस। एउटा कुरो हजुरले भन्नुहोस्, जस्तै तपाईँको एउटा गाउँबाट, एउटा दुर्गम ठाउँबाट अथवा सुगम ठाउँबाट म एउटा गायक हुन्छु अथवा म एउटा गायिका बन्छु, म भोलिको रजिना रिमाल बन्छु, म भोलिको प्रमोद खरेल बन्छु भन्ने एउटा स्वर भएको मान्छे काठमाडौँ आयो भने त्यो भोलि त्यो मान्छे एउटा राम्रो गायक हुनलाई उसँग के के विशेषता हुनुपर्छ?
हजुर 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 मेन त त्यही हो, मैले अघि भनिहालेँ, एउटा गड गिफ्टेड भन्ने कुरा चाहिँ लिएर आउँदाखेरि चाहिँ अझै राम्रो नै हुन्छ जस्तो लाग्छ। त्यसलाई निखार्ने आफूले कसरी, मेन त डिसिप्लिन हुनु पर्यो,
बस अनुशासन हुनु पर्यो हजुर, बस
पेसेन्स हुनु पर्यो। मान्छेमा पेसेन्स भएन भने चाहिँ केही पनि हुँदा हतारेर म आजै हिट हुन्छु भोलि नै हिट हुन्छु भनेर चाहिँ नआउनु होला। त्यो मेन्टालिटीले आउनुभयो भने फ्रस्ट्रेट मात्र हुन्छ होइन।
बस बस बस,
त्यही भएर राम्रोसँग रियाज गर्नु, प्र्याक्टिस गर्नु, डिसिप्लिनमा बस्नुहोस्, आफै नै एक न एक दिन त सफल भइन्छ नि।
तर निरन्तरता चाहिँ दिनु पर्यो हजुर।
एकदमै एकदम कन्टिन्युटी त हुनैपर्छ। त्यो चाहिँ मैले भनिहालेँ नि, पेसेन्स भएन भने चाहिँ गाह्रै हुन्छ।
त्यो भयो भने बस निरन्तर।
हजुर
आज के धेरै दुःख पनि पाइन्छ होइन, त्यो दुःखदेखि आत्तिने हजुर, सुखमा मातिने गर्न थाल्यो भने त्यो ठाउँमा पुगिँदैन
हजुर मात्रै हुन्न। हजुर
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
हजुर। रजिना रिमाल एउटा यस्तो गायिका हुनुहुन्छ जसले पप गीत पनि गाउनुभएछ, जसले लोकगीत पनि गाउनुभएछ, जसले आधुनिक गीत पनि गाउनुभएछ होइन, जसले भजन गीत पनि गाउनुभएछ, फिल्मी गीत पनि गाउनुभएछ, मैथिली गीत गाउनुभएछ, भोजपुरी गीत गाउनुभएछ।
हजुर हजुर
के छ आज यो भगवान बजरङबली यहीँ हुनुहुन्छ, सूरज नारायण यहीँ हुनुहुन्छ, गणपति बाबा यहीँ हुनुहुन्छ, भोले बाबा यहीँ हुनुहुन्छ होइन।
हजुर।
तपाईँले चाहिँ सुन्नु पर्यो भने कुन गायक र गायिकाको बढी सुन्नुहुन्छ भन्नुहोस् त, नढाडिकन भन्नुहोस् हजुर फेरि।
म धेरै भन्ने एउटै गायक गायिकाको सुन्दिनँ, यति धेरै राम्रो सिङ्गरहरू आउनुभएको छ, एउटा मात्रै सुनेर त्यो आफूलाई पनि पुग्दैन क्या, मलाई त्यो भोग नै मिट्दैन होइन।
हजुर हजुर हजुर,
त्यही भएर म सबै नै सुन्छु एकदमै धेरै। अब पुरानोमा आदरणीय हाम्रो नारायण गोपालज्यू, रेस्पेक्टेड अङ्कल, हाम्रो भक्तराज अङ्कल भनौँ।
बस
पुरानोमा सुकमित गुरुङ दिदी एकदमै मनपर्छ मलाई, उहाँको आवाज एकदमै मनपर्छ।
हजुर,
अब अहिले नयाँमा पनि थुप्रै हुनुहुन्छ, हाम्रो सनु पौडेल दाईको आवाज मनपर्छ, सुगम पोखरेल दाईको उहाँको मनपर्छ, अन्जु दिदीको मनपर्छ होइन।
बस बस बस
सबै धेरैजना हुनुहुन्छ। अब इन्डियन सिङ्गर्सहरू पनि टन्नै हुनुहुन्छ मलाई मनपर्ने होइन।
हजुर। तर तपाईँले यसो गुनगुनाइराख्ने गीत चाहिँ कुन हो हजुर, जुन गीत सानैदेखि गुनगुनाइराख्ने,
हजुर मैले अघि पनि भनेँ, सुकमित गुरुङ दिदी एकदमै मनपर्छ मलाई भनेर।
उहाँको गीत गुनगुनाउनुहुन्छ?
उहाँको अहिले यो गीत पनि फेरि मलाई एकदमै मनपर्ने गीत, अहिले एउटा मुभी, सायद मुभी नै हो, मुभीले पनि गर्नुभएको रहेछ, रिमेकै गर्नुभएको छ होइन, पल पल तिम्रै सम्झनामा भन्ने गीत एकदमै मनपर्छ।
हजुर हजुर,
त्यो सानैदेखि एकदमै गुनगुनाउँथ्यो त्यो गीत पनि मलाई अहिलेसम्म पनि, हजुर अहिलेसम्म पनि मनपर्छ त्यो।
सानैदेखि अहिले गुनगुनाउनु मिल्छ हजुर?
दिन हो कि रात हो, के हो के भो थाहै पाइन, दिन हो कि रात हो, के हो के भो थाहै पाइन, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
जय हो, जय जय शङ्कर, जय भोले बाबा, जय बजरंगबली हजुर, जय भगवान विष्णु हजुर। बडा खुस लाग्यो हजुर, बडा खुस लाग्यो हजुर।
आज अलि आवाजले चाहिँ साथ दिएको छैन, त्यही पनि।
ठिक छ हजुर। हजुर जस्तो मान्छे आज हामी कहाँ आइदिनु भयो, हामीसँग दुःख सुखको कुरो गरिदिनु भयो, आफ्नो गायन सङ्गीत क्षेत्रको बारेमा धेरै हामीलाई जानकारी दिनुभयो। हामी भन्छौँ हजुर, हामी गाउँमा जान्छु त हजुर भन्छु, हाम्रो कका ककी मामा माइजू फुपू फुपाजी सबलाई भन्छु, हमर पान दुकानमा रजिना बहन अहिले गएका अथि कहिले हमर यी गएको होएला अति अति विशेषता होएके चाही, हाँ राम्रो गएको हुनलाई अति अति होएके चाही, बहुत कुछ कैली हाँ भनेर हामी गर्व गर्छौँ हजुर। बडा खुस लाग्छ हजुर।
धन्यवाद।
र हाम्रो घरमा हाम्रो फुलमटिया हाम्रो परिवार छ होइन, हाम्रो फुलमटियाले हजुरलाई बडा मन पराउँछ, हजुरको धेरै गीतहरू सुन्छ हजुर।
हजुर ए हजुर, thank you धेरै भनिदिनु।
दुःख मान्नुहुन्न भने एकचोटि हाम्रो फुलमटिया बडा खुस हुन्छ हजुर।
हजुर हजुर
एकचोटि 2 मिनट 1 मिनट गफ गरिदिनु मिल्छ हाम्रो फुलमटियासँग।
ए हजुर, स्योर स्योर, हजुर
म एकचोटि फोन लगाउँछु, यति गरिदिनु भने हामीदेखि फुलमटिया झन् धेरै खुसी हुन्छ हजुर। जय हो जय हो। 98 41 24 51 51 हाम्रो फुलमटियाको नम्बर छ हजुर, फुलमटियाको हजुर। गफ गरिरहेछ यार, गाउँबाट फोन गरिसक्यो कसैले गफ गरेछ, बिजी छ बिजी छ बिजी छ।
हजुर
बडा हजुर, हजुरलाई ज्यादै मन पराउँछ हजुर, ज्यादै मन पराउँछ हजुर, हजुरको गीतहरू।
हजुर, मैले पनि एकदमै धेरै सोधेको छ भनिदिनुहोस् उहाँलाई, thank you भनिदिनुहोस्।
बस अब यो बिजी रिडाल गरिदिन्छ, किन रिडाल हुँदा हुँदै किन नम्बर हान्ने होइन, सजिलो हुँदा हुँदै। फोन गयो फोन गयो फोन गयो फोन गयो, उठाउँदैन, उठाब न हो, उठाउँदैन, उठाए कसरी होइन। हेलो हेलो, केमा छु, रुममा छु तँ, सुना बाहर नेटवर्क रूम में बाहर आवा ना, बाहर आवा त घर से बाहर निकाल। हाँ रूम से बाहर निकल, हाँ जल्दी करा ना। हाँ हाँ अब सुन गए, सुना आएगा खुश के बात, तोरा आई फोन कर ले, हाँ बड़ा खुश के बात है। हाँ आइ हमर पान दुकान में रजिना रिमाल बहन आयल है। हाँ ता त्यो रूम में बहुत रजिना बहन के बहुत गीत गायल रहे, बहुत गुनगुना रहे। आइ देखा था भगवान के कृपा, माँ सरस्वती माता के कृपा से है आइ हमर पान दुकान में आयल। हाँ तोरा खुश करेला हम फोन करे छी बस। अभी हाँ त पान उन खै लेली, हमसे बात कैले है। हाँ बस बस 2 मिनट बात करना, 2 मिनट हाम्रो फुलमतियासँग हजुर बडा खुस हुन्छ हजुर। हजुर 2 मिनट बात गरिदिनुहोस् हजुर, ए कुरा गरिदिनुहोस् हजुर, एकचोटि कुरा गरिदिनुहोस् हजुर।
हजुर भाउजू नमस्ते। हजुर thank you very much यति धेरै माया गरिदिनु भएकोमा। हजुर हजुर हस् thank you. हस् म दाइलाई पनि यहाँ धेरै गीत सुनाएँ, अब मौका पाउँछु होला हजुरलाई पनि सुनाउनलाई छिटै।
के बोले न एक दिन हाम्रो एक दिन हजुरलाई म भेटाउँछु हाम्रो परिवारसँग।
हजुर हजुर स्योर स्योर, हजुरलाई छिटै नै भेट्नेछु। हजुर हस् हुन्छ, धन्यवाद।
अच्छा बात बुझले? हाँ आई खुश हो गए तू। हाँ कति कति कहै छी? हाँ बहुत बिजी आदमी सब भन्छ हाम्रो फुलमतियाले, हामी कहाँ एक दिन खाना खाना बोलाउनुहोस् रजिना बहिनीलाई भन्छ।
स्योर स्योर हजुर
हाँ रजिना बहिनी कहल है कोनो फुर्सद होय के टाइम में कोनो दिन फोन उन करा, फुर्सद हो तो हम अबे हम भाभी जी के भेटे कहल है। हाँ वो फतुवा विजयपुर से आयल वाला वो आम है ना, वो आम धरा रजिना बहन के खिला के होते। अच्छा हम रह दे छी। अच्छा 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 जब बस बस प्रणाम। बेटा आ गए पढ़ते है बेटी? अच्छा खाना उना खा गए? हाँ हम 5-7 मिनट में अबै। बस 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 धरा रोटी उटी रोटी उटी, हाँ रोटी बस बस, हाँ धऽ दै छै, धऽ दै छै। प्रणाम प्रणाम। परिवार हजुर बडा खुस भएछ आज, धेरै खुस लाग्यो हजुर हजुरसँग भेट्ने मौका पाएर। अच्छा एउटा कुरो, अब जाने बेलामा हामीलाई अब हामी धेरै बेर समय पनि हुन लागेको छ।
हजुर हजुर।
हजुर गायिका नहुनु भएको भए के हुनुहुन्थ्यो होला? के त्यस्तो कल्पना गर्नुभएछ?
गीत सङ्गीत बाहेक त साँच्चै भन्नुपर्दा त्यो भन्नलाई मात्र होइन कि, तर सोच्नै सक्दिनँ गीत सङ्गीत बाहेक। सायद गायिका नभए म्युजिक सेक्टरमै अरू केही हुन्थ्यो होला, तर गीत सङ्गीतभित्र नै हुन्थेँ।
गीत सङ्गीत बाहेक अन्त सोचिन्न हजुर।
हजुर सोच्दिनँ, सोचिन्न हजुर।
बडा खुस लाग्यो हजुर, बडा खुस लाग्यो हजुर, बडा खुस लाग्यो। अच्छा हजुर यो तबला उबला हार्मोनियम सबै बजाउनु पनि हुन्छ?
तबला चाहिँ बजाउँदिनँ, तर हार्मोनियम तानपुरामा चाहिँ म बजाएर त्यो तानपुरा भन्नाले चाहिँ त्यो अब चारवटा सुरको भनौँ न स्केलमा गीत गाइन्छ।
तानपुरिया भने के छ हजुर?
तानपुरा हेर्दाखेरि चाहिँ सितार जस्तो देखिन्छ ठुलो, कुनै दिन मौका आएछ म हजुरलाई देखाउँछु।
अच्छा अच्छा, हस् हस् हस्। हामी अच्छा त्यो यो एउटा कुरो बजाउन गाह्रो छ कि गाउन गाह्रो छ हजुर?
त्यस्तो भन्ने नै छैन, त्यो रियाज गरिराख्यो, प्र्याक्टिस गरेर, जे कुरा पनि प्र्याक्टिसले त गर्ने नै हो होइन, प्र्याक्टिस गऱ्यो भने सबै कुरा नै सहजै हुन्छ।
हजुर हजुर हजुर। जस्तै हजुरहरू विभिन्न विधाको गीत गाउनुहुन्छ होइन, जस्तै अब लोकलयका लोकगीतहरू, दोहोरी गीतहरू, पप गीतहरू होइन, आधुनिक गीतहरू, भजन गीत, यस्तो गीतमा गाउनुमा यस्तो सजिलो अप्ठ्यारो हुन्छ कि हुँदैन विभिन्न विधामा हजुर?
हजुर होइन, कहिलेकाहीँ अप्ठ्यारो पनि हुन्छ, किनकि एउटै जनरमा गीत गाइराख्दाखेरि झट्ट अर्को गीत गाउनु पर्दा कहिलेकाहीँ अब मैले भने नि कति मैले यति धेरै सेन्टिमेन्टल ट्रेजेडी अब रोमान्टिक गीतहरू गाएँ, कहिलेकाहीँ फास्ट गीत गाउँदाखेरि चाहिँ ला फास्ट गीत गाउने बिर्सेछु क्या हो भने जस्तो हुन्छ कहिलेकाहीँ होइन, एकछिन टाइम लाग्न सक्छ तर त्यो फ्लो आइहाल्छ।
हजुर। अच्छा अच्छा हजुर,
कुनै कुनै टाइममा चाहिँ हुन्छ नै। हजुर हजुर
कुनै कुनै टाइममा हुन्छ, तर कुनै यस्तो गीत हुन्छ जुन गाउन सजिलो हुने त्यस्तो पनि हुन्छ हजुर?
हजुर हुन्छ होइन, गाउन सजिलो त त्यही हो, तर अब आफूलाई एकदमै मनमा लागिहाल्यो, कानमा ठ्याक्क बसिहाल्यो भने चाहिँ कहिलेकाहीँ 5-10 मिनटमा पनि रेकर्डिङ भइहाल्छ।
धन्यवाद हजुर, बडा खुस लाग्यो हजुरबाट आज गीत सङ्गीतका बारेमा धेरै जानकारी पाएँ हजुर। अब हजुरले हामीलाई भन्न सक्नुहुन्छ हजुर, हजुरको सबैभन्दा ज्यादै राम्रो बानी र ज्यादै नराम्रो बानी के छ?
आफैले त कसरी भन्नु, सायद राम्रो बानी चाहिँ त्यही होला, सायद पेसेन्स छु र अहिलेसम्म डिसिप्लिनमै बसेको छु होइन।
डिसिप्लिन कुनै त्यस्तो नराम्रो बानी छ कि छैन?
हजुर,
ढिलो उठ्ने, समयमा नपुग्ने, त्यस्तो केही त्यस्तो?
नरम समयमा नपुग्ने भन्दा नि आफ्नो कामहरूमा चाहिँ प्रायः म टाइममै पुगिरहेको हुन्छु होइन। तर त्यही हो, हल्का कहिलेकाहीँ चाहिँ अल्छी लाग्छ मलाई, सुत्न पनि मनपर्छ, त्यस्तो ढिला उठ्ने। अब अहिले त अब टाइममै उठ्नुपर्छ होइन, उठ्छु पनि, तर अलिक कहिलेकाहीँ चाहिँ अल्छी बानी छ।
हजुर हजुर, धेरै हाँस्नु हुँदो रहेछ।
हजुर,
अब एकचोटि एउटा हाँसो हाँसिदिनुहोस् हजुर, जुन हाँसो पनि स्वास्थ्यको लागि राम्रो चिज हो। एउटा मन फुकाएर हाँस्नुहोस् त हजुर।
हाँस्नु सर,
हामी हाँसे जस्तो हाँस्नु त, हाँस्नुहोस् त हजुर। यो सुनेपछि स्वास्थ्य राम्रो हुन्छ।
त्यस्तो चाहिँ
एकजना मान्छेले भन्नुभयो, जोगिन्दर जब तँ कटघरामा अहिले जब दिनमै एक बार तँ हाँसा, हामीलाई भन्नुभएको थियो। आज रजिनाजी हाँसिरहेको देखेर मलाई यो याद आयो।
म चाहिँ धेरै नै हाँस्छु, मलाई हाँस्नुपर्छ।
दिनमा कतिचोटि हाँस्नुहुन्छ?
त्यस्तो गन्या चाहिँ छुइनँ, तर म चाहिँ धेरै नै मलाई हाँस्नुपर्छ, मलाई रमाइलो गर्ने खालको मान्छे छु म, त्यही भएर मलाई चाहिँ हाँसिरहनुपर्छ।
जय भगवान, सधैँ हाँसिरहन्, भगवानसँग आशीर्वाद दुवा लिन चाहन्छु, कहिले पनि आँखबाट आँसु नआओस्।
हस्, धन्यवाद।
जय भगवान, बाबाको आशीर्वाद सधैँ सदा यही रह्योस्। अब हजुर हामी एउटा फोन आएछ फेरि एउटा, हजुर कसको फोन? हेलो जी हजुर, कहाँ से कौन बोले छी? पौरा, रौतहट पौरा से कौन है जी? विश्वनाथ, विश्वनाथ कथी शाह। अच्छा प्रणाम हजुर, प्रणाम, नमस्कार हजुर। राजदेवी माता के आशीर्वाद हजुर, सोना माई के आशीर्वाद हजुर। बस हाम्रो ठीक छी हजुर, बहुत बहुत ठीक छी हजुर। हाँ पान चला ले छी, अब घर रूम में चले गए। हाँ रूम में चलेला, अब शटर उटर लगा के टाइम हो गए हजुर जी। आए हमर दुकान में, आए हमर पान दुकान में। कथी कहो हजुर, अहाँ चिनबे करै छी कि न करे, हमर विचार में अहाँ चिनै छी। अहाँ रजिना रिमाल के चिनै छी? हाँ हाँ, बस रजिना रिमाल बहिन अहिले हजुर त। हाँ त हजुर, नमस्कार भन्नुभएछ हजुरलाई विश्वनाथजीले।
हजुर, मेरो पनि नमस्ते भन्नु।
अहाँके भी नमस्कार करले है। हाँ धन्यवाद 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 हजुरलाई, नमस्कार, शुभकामना हाम्रो तर्फबाट धेरै भन्नुभएछ हजुर विश्वनाथजीले हजुर, धन्यवाद।
हजुर, धन्यवाद।
कुनै फरमाइस है? रजिना रिमालको बहुत गीत सुनले, हम त बहुत गीत सुनले छी। अहाँ कोन कोन गीत सुनले छी? अहाँ बहुत गीत सुनले छी। अच्छा धन्यवाद धन्यवाद। पपो गीत गैले छी, आधुनिक गीत गैले छी, राष्ट्रिय गीत गैले छी, फिल्मियो के गीत गैले छी, मैथिली भोजपुरिया सब गीत गैले है त। हाँ त हाँ अच्छा, कोन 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 कहू त? मर्नी कसैको रहर हजुरको गीत छ यो? अच्छा बस धन्यवाद हजुर, हम त बहुत हिट गीत है त। अच्छा अहाँके फरमाइश, धन्यवाद धन्यवाद हजुर, धन्यवाद। यो हजुर आज संजोगले फोन गरेको, रजिनाजी आएको ट्याम पर्यो हजुर, होइन? त्यो मेरो लागि मेरो एउटा फरमाइसमा बहुत मनपर्ने गीत एउटा मर्ने कुनै यो रहर हुँदैन भने दुई हरफ गाउन हाम्रो विश्वनाथजीले हजुर भन्नुभएछ। त्यति हजुर, यो तपाईँको फ्यानले भन्नुभएछ हजुर।
हजुर, हस्। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर।
वाह, कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन। धन्यवाद धन्यवाद हजुर, धन्यवाद हजुर। यो हजुर यो देखाउनु त, यो घडीमा यो के लेख्नु भएछ हजुर?
यो चाहिँ मैले बुढाको नाम लेखेँ, विनोद,
बुढा त छैन, बुढाको अक्षर त्यही छ। ए अच्छा विनोद हजुर।
विनोद लेखेको उहाँको नाम। हजुर
भनेपछि हजुरले बुढाको नाम, बुढाले हजुरको नाम लेख्नु भएछ कि छैन?
हजुर, उहाँले पनि लेख्नु भएको छ।
हातमा लेख्नु भएछ।
हजुर
आहा, कस्तो राम्रो प्रेम हजुर, कस्तो राम्रो प्रेम हजुर, धन्यवाद हजुर। अब हामी जाने बेलामा हजुर, अब हामी यो कटघेरा बन्द गर्ने बेलामा झप्सिनी प्रश्न तप्सिनी उत्तर हजुरलाई मनपर्ने हजुर।
हजुर,
तपाईँले मित लाउनु भएछ अहिलेसम्म?
सानोमा लगाएको थियो साथी,
लाग्यो। तपाईँलाई मित मनपर्छ कि गीत मनपर्छ हजुर?
दुवै मनपर्छ मलाई।
दुवै मनपर्छ हजुर।
हजुर,
हजुरलाई शब्द मनपर्छ कि स्वर मनपर्छ?
शब्द राम्रो भएपछि स्वर यसै पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
बस हजुरलाई हजुरका गीत सुन्ने श्रोता दर्शकहरू मनपर्छन् कि त्यो तपाईँलाई एल्बम निकाल्ने निर्माता मनपर्छ हजुर?
कस्तो कठिन क्वेसन सोध्नुभयो। निर्माताले बजारमा ल्याउन अब भनौँ न हेल्प गर्नुहुन्छ। श्रोता चाहिँ म मेरो भगवानै भन्छु, उहाँहरू नभइकन त सायद हामी नै हुँदैनौँ होइन।
बस। दल मनपर्छ कि मादल मनपर्छ?
मलाई मादले मनपर्छ।
मादलै मनपर्छ। र हजुरले एउटा मन पराएको कुनै नेताको नाम लिनु, कसको नाम लिनुहुन्छ?
मलाई चाहिँ गगन थापा उहाँ चाहिँ हजुर, किनकि भने अब धेरै नै अब यङ जेनेरेसनहरूलाई प्रोत्साहन गर्नुहुन्छ, त्यो कुरा चाहिँ मलाई मनपर्छ उहाँको।
गगन थापा हजुर। बस बस, अति खुसी भएछु हामी आज हजुरसँग एउटा भेट्ने सौभाग्य पाएँ होइन।
हजुर
हजुरसँग तिता मिठा गफ गरेर राम्रो चाहिँ हजुरका गीत सङ्गीतको बारेमा यो जोगिन्दरले धेरै अनुभव लिने मौका पाए होइन। र हजुरले आज हाम्रो पान दोकानमा आएर हामीलाई नै यो पान दोकानलाई नै उज्यालो बनाइदिनु भएको छ र हाम्रो हृदय मन मस्तीलाई नै खुसी बनाइदिनु भयो। र सारा दर्शक महानुभावहरूलाई पनि आफ्ना कर्णप्रिय केही गीतहरू र गीत सङ्गीतका चाहिँ बारेमा यहाँले जानकारी दिएर सबैलाई चाहिँ हजुर खुस बनाइदिनु भयो। बडा खुस लागेको छ।
हजुर, धन्यवाद।
सधैँ सर्वदा गीत सङ्गीतमा झन् उच्च, झन् उच्च, झन् माथि, झन् माथि, झन् माथि, झन् माथि सबैको जाति भएर अगाडि बढ्नुहोस्, हामी त्यही शुभकामना दिन चाहन्छौँ हजुर।
हजुर, thank you so much.
जय गीत, जय सङ्गीत हजुर। नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर।
हजुर नमस्ते, धन्यवाद।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।